दुध आउँछ नि मजाले।
छोरी हाम्रो राम्रै छ नि है। So hello everyone, welcome back to my channel. स्वागत छ हजुरलाई फेरि मेरो एउटा आउँदा न्यू ब्लगमा। र धेरै दिनपछि मैले भिडियो बनाएर छु, किनकि मेरो एक्जाम थियो 12को एक्जाम सकेर अनि एक दिन रेस्ट गरेर भिडियो बनाएर छु। धेरै पनि होइन, त्यही 18, 19, 20 दिन भयो होला मैले भिडियो नहालेको। र आज चाहिँ के को लागि भिडियो बनाउनु चाहिँ, आज मेरो छोरी जन्मेको छ, दाइको छोरी। धेरै होइन, कति 4 दिन भयो क्या। मेरो यता भतिज्नी अर्को। हेलो करो, हेलो हेलो।
हेलो।
नाम क्या है तेरा? यो चाहिँ हाम्रो दाइको छोरो, त्यो छोरी इन्डियामा बसेको हो। र हाम्रो छोरी जन्मेको छ, भित्र छ, अहिले हेराउनु मिल्दैन।
आउँदैन यस्तो।
यता काटकुट
काटकुट हे भाइ गाउँको।
भाउजूको लागि अनि छोरीको बाउ यता हेलो भनिदिनु नि।
हेलो, सब्सक्राइब गरिदिनु होला।
म बोजू, फुपू बोजू।
यता बोजू हुनुहुन्छ, अनि म चाहिँ काका बाउ।
ए लोकल कुखुरा चट्टा अब झोल बनाएर खुवाउने हो बुहारीलाई।
एउटा बोटुका
दह्रो बनाउने बुढीले।
भन्दै हुनुहुन्छ पाउनु। हेलो हेलो हेलो, क्या पक रहा है? ल छोरी जन्मेको छ हाम्रो चाहिँ, एकदम राम्री छ हाम्रो। कटौरा गएर छोरी चाहिँ भित्र छ हाम्रो, अहिले एकछिनमा देखाउँछु।
बनाउन आयो आफूलाई त फेरि
होइन अनि बुवा तैँले के बनाउ, काट्न बनाउने छ नि हौ। मम्मी छ, म छु, आइहाल्छ नि।
अहिले भाउजूहरू आइहाल्नुहुन्छ, मम्मीहरू आइहाल्नुहुन्छ नि, मम्मी त यहीँ हुनुहुन्छ।
मम्मी यहीँ छँदैछ, म हुन्छु सिकाउने काम गर्ने उनीहरू। अब झोल खुवाएपछि त अहिले दुध बल्ल आउँछ। यहाँ लोकल कुखुराको झोल नखाएर यहाँ दुध आएको छैन। अब यसको झोल बनाएर, यो अन्डा हो है,
अन्डा के हो त्यो? ए किडनी जस्तै लाग्यो मलाई।
यो ए हो। अर्को पनि ल। अहिले यसको झोल खाएपछि दुध नआएर त्यसको बाउको बिहे देख्छ अहिले। दुध आउँछ नि मजाले।
हो।
आफ्नै त निकाल्न बाँकी नै छ फोक्सोहरू।
यो फाल्नुपर्छ कुखुराको, यो फोक्सो यो खानु हुँदैन। ए यस्तो फाल्नुपर्छ। 2 किलो 2.5 किलो 3 किलोको कुखुरा निकाल्नु ल्याउनुपर्छ नि, राम्रो हुन्छ क्या झोल।
छैन, थिएन यो कति 1 किलो 450 ग्राम।
यो चाहिँ छोरीको बाउले पहिला खाने हो यो। टाउको बाउले खाने, खुट्टा काकाले खाने, अनि फिल्ला र छातीको मासु आमाले खाने, नानीको आमाले खाने।
हाम्रो त अलरेडी छँदैछ नि अहिले 3 केजी मासु।
ल ल अनि
ल
अलिकति यहाँ काट्नुपर्छ होला, तिते पनि बनाउनु अनि दिनु।
लोकल कति 500 नै हो अहिले,
600
500मा दिइहाल्यो।
गाउँघरमा।
गाउँघरमा 500 550 दिन्छ, अब खोङ्गीवालाले 600। यहाँ अलिकति थोरै हात काटा चाहिँ माछा हो, डर पनि भयो यो देब्रे त भइदिन्छ नि। उसले हेरेको छ, गुइँठाले हेरेको छ, रातभरि बाल्ने रहेछ।
तिते पो अब कसले बनाउने?
होइन मम्मी छैन त
ए
बनाउने।
खुट्टा चाहिँ तितेको लागि राखिदिनु।
अँ त्यतिको के चाहिँ बनाउने हो चट्टै।
थाल चाहिँ लिनुहोस्।
ए थाहा न। चलीको रातमा मायाका मिठा मिठा कुनकुनाउनु शिर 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 हावामा।
के गर्नुपर्छ?
ए आयो भने आयो, आएन त घरै बनाउनुपर्छ भनेको नि।
घरमै
भात त पकाउनु
वहीँ बनाउनु पर्ने भनेको?
हो, भात पकाउनु
बोलाउनु न सबैजना यतै।
आयो भने त भात पकाउनु। अब म चप्पल लिन हिँड भनेको त मानेन जस्तो रहेछ शनिबार। अब हिँडेपछि साथीभाइ भेटिन्छ होला। अब खुवा भन्छ एक्लै कुरा छैन।
लाज भयो क्या दाइले भन्नु।
त्यही त लाज त भयो। अब लोकल कुखुराको झोल अनि तिते बनाएर दिनुपर्छ। अहिले बुहारीको दुध त 1 किलै आउँछ हो। यस्तो दामी गरेर बनाउनुपर्छ। जिउ दुखेको पनि निको हुन्छ, यसले खाना पनि रुचाउँछ।
सबै काटिदिएको मैले त
के काट्ने?
मासु।
अँ सबै भुटेर राख्नुपर्छ राम्रो। हड्डी खुवाउनु हुँदैन, दाँत झर्छ। अनि मासु बुढीले खाने, हड्डी जति त्यो बुढीले खाएको हड्डी जति चाहिँ बुढोले खाने, बाउले खाने, त्यो चाहिँ तैँले खाने त्यो चाहिँ।
दैनिकको मासु ल्याउनु पर्ने भयो कि बेसी बेसी दैनिक दिन सकिने बित्तिकै
त्यही त। के किन ल्याउनु?
खुवाउनु परेन पोसिलो।
ए बुहारीलाई भनेको? ए भाउजूको लागि त अब 1 महिना जति त कुखुरा पनि पुगिहाल्छ नि।
भाउजूको लागि ल्याउँदा भइहाल्यो नि कति छ र।
सबैले ल्याइदिन्छन् कुखुरा। कुखुरा खुर्ने ठाउँ पो कहाँ छ खोर्ने खोर तेरो खोर पो बनाउनुपर्छ त्यहाँ खोल्ने। अन्त त्यो एउटा घर आउँछ, त्यति बेला कुखुरा आइहाल्छ।
घरको कोची आउँछ र त्यो ससुरालीबाट आउँछ।
अनि ससुरालीबाट पनि 3जना दिदीबहिनी छन्, 3टा भइगयो
मैले त ऊ फुपूहरूलाई पनि बोलाएको, आउनुहुन्न होला चतराको।
तिमीहरूको। के त्यति टाढो विचार किन बोलाएको त नौरनको लागि त? बर्थडे सर्डे पछि गर्दा चाहिँ बोलाउनु पर्छ।
बर्थडेमा चाहिँ होइन, गुनी चोला चाहिँ बनाउनु पर्छ।
गुनी चोलोमा गर्दा पनि हुन्छ पछि
भर्खर रहेछ।
गुनी चोलो त धेरै वर्ष बाँकी छ अझै।
होइन, छ भात खेला गर्दा पनि हुन्छ, तर भात खेला गर्नु हुँदैन छोरी चाहिँ एकैचोटि गुनी चोलो। भात खेला गर्ने भए पनि हुन्छ, भात खेला नगर्दाखेरि गर्नुपर्छ।
पखेटा केमा राखिदिनु यो?
मसिनो काटेर राख्न त्यति बनाउनु होइन, हो त्यसो गरेर ल।
पखेटा
अनि तेरो ससुरालीमा होला के?
पलुवा
नहेर्छु किन
आउनु भएन दादा, सुतिरहनु भएको छ।
आउँदिन भन।
मिठो पलुवा।
Nice.
के भयो? ओह, आँखा पलुवा। ओहो,
यस्तो गर्नु भनेको ए भएन, पुगेन।
होइन, आगो सबै निभिहाल्छ अनि।
यसरी माथि हाल्यो भने अर्को चाहिँ बल्छ क्या। लाग्छ चाहिँ कतिखेर
कोइला भयो अरे।
हुन्छ त अब।
नानी सेक्नलाई
ए अँ,
हाल्दै त्यो एउटा मोबाइल चाहिँ न कोइला लिएर आउनु पऱ्यो।
तपाईँको मोबाइल खोइ?
मोबाइल खोइ कहाँ छ
यहाँ चाहिँदैन।
दुइटा के छ त हौ?
यो त डढेछ। कुना भइसक्यो।
के हुनु त्यो मसलाहरू हालेर एकैछिन भइहाल्छ।
ए, राख्ने के ले भाइ?
राख्दै
पोलो मिठो हुन्छ, मिठो चाहिँ हुनु पऱ्यो। आएको पोलो
पहिला लिएर छिटो म मालिस गरेर जानुपर्ने छ।
ओ बनाउनु रहेछ।
यहाँ गुइठा पनि हाल्नुपर्छ, गुइठा पनि हाल।
हुन्छ।
त्यसमा हाल्नु पर्दैन त नानी, कचौरामै त यहाँ मात्रै।
थालहरू आरीहरू केही छैन क्या हौ। छोरी जन्मेको पार्टी थाल छ है,
राख्नु।
अनि आरीहरू केही छैन।
ए, सबै निवेश भयो।
ए चिम्टा छ त नि,
खोइ।
बल्ल बल्ल बलिरहेको थियो फेरि।
भयो।
अझै भर्खरै कोइला
थाल ल्याउ राखिदिउँ कि यहीँ राखिदिउँ कि छोडिदिउँ, पुगाइदिउँ कि?
यहीँ राख्नु।
यतिको हुन्छ सेक
त्यसो भने लग्दैन त भित्र।
पोल्दैन नि मलाई।
पक्राउ पक्रिन्छ। कहाँ पोल्छ हौ यतिले?
ए बा कहाँ पोल्छ अरे, हातमा पोल्छ नि अब। कोइला है कोइला, कोइला कहाँ चाहिएको थियो?
यहाँ लिएर त
ए चौ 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 के को लागि फुपू यो?
नानीलाई सेकाउनुलाई
फेरि फेरि गर्नु त।
झोल काम गर्नु, टाउको दुख्यो धेरै, टाउको दुख्यो भने प्रेसर नाप्नुपर्छ।
छोरी हाम्रो।
मेरो नातिनी, तेरो छोरी।
यस
खोइ आउँछु।
उफ
होइन, यहाँ कसले सडक बत्ती लगायो कि के?
अँ सडक बत्ती लगाएको गाउँको अध्यक्ष टोल समितिको। बल्ल बल्ल त आगो बलेको थियो।
बल्छ।
चस्स छर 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 के अरे त्यो दोना थापाले भन्छ नि, च्यातर च्यातर भन्ने, मैले त्यसरी नै खाने भएछु। मेरो मोबाइलको हालत त्यस्तो छ।
ब्याट्री ल्याएको तैँले?
मोबाइल अँ
कति लियो
1450।
ब्याट्रीलाई?
अँ
कतिको चार्ज ठिक ल, हड्डी खा।
पाउनु
चार्ज ठिक छ।
ठिक छ।
ल है।
वा चार्ज त फुलेको पनि ठिक छ नि मेरो, तर फुलिहाल्यो क्या। हानिदिउँ न यसरी नै, यसरी सर्ट। अझ नुन खुवाइदिनु पऱ्यो। नुन खुवाइदियो चाइनिजहरूले खान्छ नि पुरा अमिलो पिरो अनि सोया सस हालेर सट्टा।
चाइनिजहरूले त काँचो पनि खान्छ नि।
काँचो खाने भने उ त्यो स्यालमन माछा के अरे त्यो सुसी।
मासु पनि तिनीहरूले अनि नभुटिकन डाइरेक्ट रसमा आयो पकाउने।
तिनीहरू खाने भनेको सोया सससँग हो अरे, जे पनि सोया ससमा पकाउने।
सोया ससमा खाने।
अनि हामीले जस्तो खाएको त्यो गरम हुन्छ, त्यो त मर्ने रहेछ त बिरामी भएर।
उनीहरूले एउटै खाना खाने होइन क्यारे, त्यो खाने भनेको नुडल हो अनि मासु हरेक थोक। त्यो हड्डीको चाहिँ खान्छ नि, के अरे त्यसलाई के भन्छ?
बोसो।
हड्डीको बोसो?
हड्डीभित्रको?
अँ।
बोसो हो त्यो।
बोसो हो र? त्यसलाई अर्कै भन्छ होइन?
दिलीप अस्ति राणाको अस्ति नलीको हड्डी खाने होस्, झन्डै मरिपठायो।
किन?
सानो टुक्रा हड्डीभित्र गएर।
सुतिरहनु भएको रहेछ। दाइ, त्यो चाहिँ छोड्नु भएन कि कहिले पनि।
टक्क छोडिदिनु।
ल देखा हो। खोइ सेकुवा? हाम्रो रेडी छ यहाँ सेकुवा। म मेरो एकछिन खै।
अचार भएन है?
पहिला फ्रुटी खान्छु। ए, खै त हौ, कहाँ निस्किँदैन त फ्रुटी।
रोटी पनि अनि तँ पनि?
अँ।
बाफ्रे। अनि तेरो मम्मीले चाहिँ के लगाइदिएको?
मम्मीले पनि यस्तो खानुहुन्छ अचम्म।
रोटी खाँदैन मम्मी?
खाने भएको मैले दिइहाल्छु नि।
के हाल्नु अरे?
अचारमा नुन, ए, अचारमा नुन कमै हाल्नु।
नुन हाल। हरियो खुर्सानी थिएछ त नि।
के हालेको?
अचार बनाएको?
अँ।
यहाँ नाच्नु रहेछ त।
के को नाच? तिमीलाई आउनु पनि स्वाद कस्तो हुन्छ मासु।
ल, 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 बनाऊ।
के हौ?
अनि पिस्ने अनि सक्यो त नि, के गर्नुपर्छ?
कुन अचार बनाउन आँटेको?
हड्डी नै हो त्यसो भने।
हजुर?
सब रहेछ नि, हड्डी नै।
केटाकेटी तर्सिन्छ।
के होइन, बम पड्केको। भइसक्यो? तपाईँ चाहिँ नखाने? तपाईँ?
ट्याक्सीमा एकजना मेरो लागि त नि।
रक्सी चाहिँ हानेको नि। तपाईँ कहाँ अनि एकछिन खानुहुन्छ नि। सेकुवा हाम्रो, मेरो चाहिँ यहाँ चाहिँ हड्डी र मासु छ, डह्रो खाइन्छ। छोरी जन्मेको क्या अरे, काका बडा बाउ। छोरी हेर्दै हाम्रो छोरी।
हो, राति हुँदी चाहिँ अनि यसमा फेरि।
खाएको भिडियो बनाएको नि, यहाँ पार्टी गरेको छोरी जन्मेकोमा।
अघि बनाउनु पर्छ र हुन्छ।
अघि मान्छे धेरै थियो नि त। छोरी हाम्रो राम्रै छ नि है?
दामी छ, दामी, दामी, दामी।
उठ्छ अहिले।
हो भनेर भनिदियो।
मोमोको जस्तो अचार बनाउनु आँट्यो क्या हो। बिजिन दाइ हौ, बिजिन दाइहरूले। अँ, पुरै गाउँभरि लगाइसकेको छ।
अगाडि?
उता अगाडि, यता चोकमा, यहाँ अगाडि पनि होला नि त। पर पनि लगाएको छ। यहाँ लाउनु पर्ने छ एउटा। घर घर अगाडि लगाएको छ हौ। हाम्रो घर अगाडि। तर कत्रो माथि बनाएको छ, यत्रो चाहिँ देखिनु पर्ने।
तपाईँ खाना खानु न, दादा त पछि खाइहाल्नुहुन्छ नि, तपाईँ खाइहाल्नु। के हो?
हाल्नु।
सबै हाल।
धेर हुन्छ।
हाल्नु न, हाल्नु न।
यहाँ हाल न।
हो, त्यो त यति राख्नु, त्यहाँ राख्नु न।
अब यहाँ।
पिरो छ धेरै।
केही फरक पर्दैन। हुन्छ। ए, त्यो छुने काम नगर। त्यो त्यहाँ खा, हुँदैन त्यो, हुँदैन, हुँदैन, त्यो मेरो हो। त्यो त्यहाँ खा।
मेरो र तेरो यिनीहरूको त।
यो म लिएर आएको यहाँ।
भोटुकै छैन खोइ।
सब फोहोर छ। यहाँ यत्रो छ हौ, छवटा सातवटा बोक्रो चाहिँ।
नुन लागेको छैन के हो?
पतिलो खै?
ऊ खाँदैन, मासु त खाँदैन के?
कहाँ?
ल।
नुन लाग्दैन तपाईँलाई?
कसलाई?
नुन छैन।
बाबालाई।
उता जाउँ न, मामाहरू सबैजना।
हिँड्न त उता हिँड्नु। उता पङ्खा छ नि, उतै बसेर खानु।
पानी कुन बोक?
यो खाइसकेको?
अनि
थोरै। त्यो खै? आलु त्यो हालौँ न। पानी।
मम्मी लगिदिस्।
बढीले हुन्छ।
यस्तो चाहिँ हुँदैन, मलाई त चाहिँ सिँगै मलाई थालै लिएर अनि यिनीहरू चाहिँ कहाँ बस्छ?
कहाँ उता लग्नु भएको त मेरो?
उभिएर।
ए।
खानु मामा।
रक्सी त।
अनि खोइ त अनि स्टिममा त मलाई चाहिँ छैन त नि अनि।
मैले भनेको त अहिले तपाईँ खानु न भन्नुभयो।
खानुहुन्छ त?
रेड बुल होइन यो?
ए, स्टिम हो।
खानु चाहिँ कुन हो यो कि यो हो?
त्यो त हाम्रो।
हेलो।
यो हल्का छुट्टाएको।
त्यो तिमीहरू दमाईहरू यता बस्छ त।
ल त्यो पनि खाने नि।
कहाँ? ललित बसिरहेको त नरुक खाने।
ऐसे बोलता है क्या? अपना हाथ
बच्चा नहीं दे सकता क्या? वो क्या बाहर का लोग है क्या?
बढी राम्रो।
तँलाई आइज खोइ त बराबर यहीँ आइज। सबैजना यहीँ छ क्या लिएको मैले। माइज देखिसक्यो हामीले।
बढीलाई बोलाउनु न।
कस्तो छ पहिले चाख्नु।
बढीलाई बोलाउनु।
बढी।
को?
सुरज। आउनु भएन।
कहिलेखेर आएको? हिजो।
हिजो राति।
हिजो?
राति।
म मेरो बिच कोठामा छ, जा त लिएर आइज।
हिजो थाहा छैन हामीलाई। निस्केको छैन त नि।
के?
आइज।
दाइले भन्दा भाइले पहिला बिहे गरेर भन्ने लाडिने कि त्यो लाइनमा जोड्यो मलाई।
पङ्खै बनेन यो। म कहिले खानु हौ, यहाँ ठाउँमा छैन।
शिर उठाउनु अब शिर उठाउनु पर्यो त दाइको।
चपाएर।
बोस होइन बोस।
छ छ सबै। पानी खोयो बदलेन तिमीहरूसम्म।
आउनु त दादा।
ठन्डा पानी।
सकिसक्यो।
यो पनि खानु हौ।
लु, यहाँ चिसो पानी छैन र यो?
हड्डी मात्र होला।
बोल्न त जाने। सकि हड्डी खाएर?
कहाँ तारियो भन्नु? कहाँ हो चिसो पानी? बाबाले खाँदैन छैन? कत्रो ल्याइदिएको त यत्रो तैँले? फेरि त राति नरुम न, अनि सुतेको सुतै हुने। मेरो हातै दुख्न, यो मोटो भएर।
यसले हड्डी खाइसक्यो अरे।
एक हातले खान गाह्रो भएर क्या मलाई।
कसलाई आयो अरे?
मेरो हातै पुगेन हौ।
तैँले आयो नि यो गोलबिलमा।
उठाउन न जुनै भयो नि। लु पार्टी सक्यो हाम्रो। बिस्तारै गर्न।
मजा आयो। सल्लाह के खानै पाइनँ मैले। 3 केजी मासु लिएको, सक्यो एकैछिनमा। हाम्रो खानदानमा हाम्रो खानदानमा यस्तै हो।
तँलाई थाहा छ नि हाम्रो खानदान कस्तो छ भनेर। यहाँ सुँगुरले पुग्दैन।
अब के अरे छोरीको अब के अरे न्वारानको दिन खानुपर्छ दह्रो पार्टी।
नारायण हो।
त्यही त न्वारन भनेको।
नरन भन्छस् त।
नरन भन्छ, न्वारन भन्दा जेसुकै भनोस्, अब के त्यो एउटै हो, एउटै हो। पङ्खामा बसौँ न। लु खाइयो। के भएको धेरै हो यो बत्ती? छोरी जन्मेको खुसीमा हल्का रमाइलो गऱ्यौँ। अब अझै आउनेछ, अब न्वारानमा पनि दह्रो पार्टी हुनेछ, यसकै भिडियोहरू आउँछ। यसरी नै धेरै दिनपछि भिडियो पनि हालिरहेको छु होइन। अब एक्जाम भएर मैले अब भिडियो हाल्न पाइनँ, किनकि अब एक्जाम अब एक एक दिन ग्याप भएर आयो, दुई तिन दिन ग्याप भएर भएको थियो, एक्जाम डेली भएको थिएन। आजको लागि यति नै। यो भिडियो समाप्त गर्दैछु। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यसरी नै नयाँ नयाँ भिडियोहरू आउँछन्। अब चाहिँ डेली भिडियो आउँछ, किनकि मेरो अब पढाइ पनि सक्यो, 12 पनि सक्यो होइन। अब यसको रिजल्ट आउन बाँकी छ। यसरी नै नयाँ नयाँ भिडियो आउँछन्। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, किनकि तपाईँहरूले एक लाइक र एक सब्सक्राइब हामी मोटिभेट हुने र यसरी नै नयाँ नयाँ न्यू न्यू भ्लग ल्याउने हो। र लाइक र सब्सक्राइब नगर्नु होला। आजको लागि यति नै, बाई।
ठीक है, एक तो लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए।